असिना र पानीसँगै आएको हावाहुरीले मध्य तराईको बारा, पर्सा र रौतहटमा ठूलो धनजनको क्षति भएको छ। हावाहुरीले बारा जिल्लाको विभिन्न ठाउँमा आइतबार राति कम्तीमा 24 जनाको मृत्यु भएको सुरक्षा अधिकारीहरूले पुष्टि गरेका छन्। 200 जना भन्दा बढी घाइते भएको उनीहरूको अनुमान छ। मृत्यु हुनेको सङ्ख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। घरमाथिको विद्युतको पोल, रुख ढलेर र चल्दै गरेको बस दुर्घटना भएर उनीहरूको मृत्यु भएको सुरक्षा अधिकारीहरूले बताएका छन्। बाराका प्रमुख जिल्ला अधिकारी राजेश पौडेलले जिल्लामा 24 जना भन्दा बढीको मृत्यु भएको पुष्टि गरे। उनका अनुसार कलैया अस्पतालमा 13 जना घाइतेको उपचार भइरहेको छ। स्थानीय जनप्रतिनिधिहरूसँग समन्वय गरी त्यहाँको साधनस्रोतले उद्धार गर्ने काम भइरहेको छ। उनले भने, मृतकको शनाखत हुन बाँकी छ। प्रहरी उपरीक्षक सानुराम भट्टराईले मृतकको सङ्ख्या अझै बढ्न सक्ने जानकारी दिए। घाइतेहरूको कलैया र वीरगञ्ज अस्पतालमा उपचारको लागि लगिएको उनले बताए। मानवीय उद्धारका लागि स्थानीय जनप्रतिनिधि, नजिकको प्रहरी र सर्वसाधारणहरू खटेका छन्। फेटा गाउँपालिकाको भरवलिया टोलमा विद्युतको पोल घरमाथि ढलेर 4 जनाको मृत्यु भएको छ। त्यहाँ 10 जना भन्दा बढी घाइते भएका छन्। घाइतेहरूको उद्धार गर्दै उपचारको लागि अस्पतालमा पुर्याउने काम भइरहेको प्रहरी उपरीक्षक भट्टराईले बताए। सबैतिर मानवीय र भौतिक क्षतिको सङ्कलन भइरहेको छ। उनले भने, मानवीय क्षति बढी भएको छ। फेटा गाउँपालिका, कलैया उपमहानगरपालिकाको धर्मनगर, सुवर्ण गाउँपालिकाको हर्दिया लगायतको ठाउँमा मानवीय क्षति भएको प्रमुख जिल्ला अधिकारी पौडेलले बताए। असिनाले बालीनालीमा ठूलो क्षति पुगेको छ। टेलिफोन सेवामा क्षति पुर्याएको छ। विद्युतको पोलहरूमा ठूलो क्षति भएको छ। सयौं घरका छानाहरू हावाहुरीले उडाएको छ। घटनाको केही घण्टापछि सुरक्षा अधिकारी र प्रशासकहरूले मोबाइल फरवार्ड गरेका छन्। उद्धार कार्यमा सुरक्षा निकायले तत्काल पुग्न नसकेको पीडितहरूले बताएका छन्।